नयाँ चित्र। यो विषय कसरी आयो भने एकदम गिजोलिएको रूपमा आयो। पहिले समाचार के आयो, सरकारी सञ्चार माध्यमबाटै समाचार के आयो भने 1 रुपैयाँको सिक्का जसमा नेपालको चुच्चे नक्सा अङ्कित छ, अब निस्किने सिक्कामा त्यो रहने छैन र त्यसको ठाउँमा मुस्ताङको एउटा गुम्बाको चित्र राखिनेछ भन्ने आयो। त्यसको व्यापक रूपमा विरोध भयो, चारैतिर विरोध भयो। धेरैजसो पत्रकारहरूले, 80% भन्दा बढी पत्रकारहरूले त्यसको विरोध गरे, नेताहरूले विरोध गरे, सामाजिक सञ्जालमा तीव्र रूपमा आक्रोश पोखियो, अभियन्ताहरूले रोष प्रकट गरे र एक किसिमले थेगिन नसक्नु भएपछि सरकारले नेपालको नक्सा पनि रहने र आकाश भैरवको चित्र पनि राखिने भनेर यो सिक्काको प्रतिलिपि अथवा त्यसको चाहिँ डिजाइन बाहिर आयो। यो डिजाइन आएकोमा पनि मलाई शङ्का छ। डिजाइन यदि बाहिर आउने हो भने जनसमक्ष यसको चाहिँ पुग नपुग कुरा के छ, जनताहरू यसलाई कतिको मन पराउँछन्, यसमा कुन चिज थप्नुपर्छ, कुन चिज घटाउनुपर्छ, कुन चिज कहाँ राख्नुपर्छ भनेर त्यो जनमत लिने हिसाबले त्यो सिक्काको डिजाइनलाई बाहिर ल्याइएको हो भने ठिकै छ, होइन भने डिजाइन कसरी बाहिर आयो, त्यो गोप्यता कसले भङ्ग गर्यो? र जुन कुरा बाहिर आएको छ, अब धेरै प्रकारका आएका छन्। नेपालको नक्सामाथि, चुच्चे नक्सामाथि आकाश भैरव राखेको छ। नेपालको नक्सा ठुलो हो कि आकाश भैरव ठुलो हो? नेपालको नक्सा माथि हुनुपर्छ कि आकाश भैरवको मुनि नेपाल हुनुपर्छ? नेपालले आकाश भैरव बनाएको हो कि आकाश भैरवले नेपाल बनाएको हो? मेरो दृष्टिकोण के छ भने नेपालभित्र आकाश भैरव छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण नेपालको मानचित्र माथि हुनुपर्छ। म यो सरकारलाई आलोचना गरेर भनिरहेको छैन। जुन डिजाइन बाहिर आयो त्यो काल्पनिक रूपमा बाहिर आएको हो कि जसले त्यो काल्पनिक डिजाइन बाहिर प्रस्तुत गर्यो त्यसमाथि कारवाही हुनु पर्यो, किनभने यसले भ्रम सिर्जना गर्यो। यो आकाश भैरवको चित्रलाई सिक्कामा राख्ने कुरा पनि दुई तिनवटा सिक्काको डिजाइनहरू बाहिर आएका छन्, तिनमा फरक फरक शैली पाइन्छ। अब फरक फरक डिजाइन नै सरकारले जनता समक्ष कुन चाहिँ छान्नुहुन्छ भनेर पठाएको हो भने बेग्लै कुरा, होइन भने म फेरि दोहोऱ्याउँछु, डिजाइन गोप्य कुरा हो, यो कुरा कसरी बाहिर आयो? अब जहाँसम्म सरकारले नेपालको नक्सै हटाएर मुस्ताङको एउटा गुम्बा राख्ने प्रयास गरेको थियो, अहिले सरकार त्यसबाट चाहिँ यु टर्न गरेको छ र दोष चाहिँ पत्रकारहरूलाई, सामाजिक अभियन्ताहरूलाई, सचेत नागरिकहरूलाई, राष्ट्रियताका सवालमा प्रखर रूपमा बोल्ने नेताहरूलाई झोले भन्ने अनि कपुल कल्पित समाचार लेख्ने भन्ने त्यस्तो किसिमको आरोप लगाएर अनि आफू अहिले चाहिँ नयाँ किसिमको डिजाइनमा फड्को मारेको देखिएको छ। यसले चाहिँ सरकारले आफूलाई जहिले पनि पानीमाथिको ओभानो देखाउन खोजेको छ र अरूलाई चाहिँ पानीमा लगाएर चाहिँ टाउको चोपल्दै नाकबाट पानी माथि के अरे घुसाउँदै अनि फेरि पनि उसको टाउको नाकमा चोपल्दै गर्ने हामी कहिलेकाहीँ सिनेमामा देख्छौँ नि, नायकले खलनायकलाई, कहिलेकाहीँ खलनायकले नायकलाई पानीमा कसरी डुबाउँछ, त्यही शैलीमा सरकारले उसका इतर पक्षका मान्छेहरूलाई जो देशप्रति इमान्दार छन्, जो राष्ट्रवादी छन्, देशभक्त छन्, सचेत छन्, उनीहरूमाथि त्यस्तो व्यवहार गर्न खोजेको छ। यो व्यवहार राम्रो भएन, सरकारले आफूलाई सच्याउनुपर्छ।
अब सरकारले गर्नुपर्ने के अथवा सरकार कहाँ कहाँ चुक्यो भन्ने विषयमा कुरा गर्दा एकदम बिझाउने कुरा के छ भने एउटा निर्णय गर्ने, त्यसबाट मोडिने, त्यसबाट फर्किने, अनि एउटा निर्णय गर्ने, कुनै नियममा टेकेर गर्ने, तर नियमको प्रतिकूल हुने गरी नियुक्ति गर्ने, अनि करका दायराहरूलाई चाहिँ व्यापक गर्छु भनेर जनतामाथि चाहिँ अनावश्यक रूपमा कर थोपर्ने, यो प्रवृत्तिले हामीले आश गरेको सरकार हामीलाई किन निराश बनाइरहेको छ, यो प्रश्न गर्न मन लाग्छ।